हेलो साथीहरु, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। आजको भिडियोमा चाहिँ धेरै साथीहरु चाहिँ मलाई सोध्नु भएको छ मलेसियाको कम्पनी सेक्टरतिर चाहिँ काम खुलेको छ कि छैन, नेपालदेखि मान्छे लगिराखेको छ कि छैन अथवा ल्याइराखेको छ कि छैन भनेर चाहिँ धेरैले सोध्नु भएको छ है। सो म तपाईहरुलाई चाहिँ आजको यो भिडियोमा चाहिँ म जानकारी गराउने छु र कतिपयले चाहिँ सोध्नु भएको छ कि मलेसिया बन्द हो कि खुल्ला हो। अब कसले भन्यो मलेसिया बन्द छ भनेर उहाँहरूलाई हैन, जसले गर्दा तपाईहरुलाई यो कुरा कसैले भन्दैछ भने चाहिँ तपाईहरु चाहिँ अब उहाँको झुटो है, यो कुरा झुटो हो भनेर चाहिँ तपाईहरुले सम्झिनुपर्छ, किनकि मलेसिया खुलिसकेको छ। तर मलेसिया खुले पनि है, मलेसिया खुले पनि मलेसियाको सरकारले चाहिँ अलिकति एग्रिकल्चर प्लान्टेसन, अब प्लान्टेसन पनि एग्रिकल्चर सेक्टरतिर नै पर्छ, अनि गएर तपाईहरुको चाहिँ यो कन्स्ट्रक्सन लाइनतिर यस्तो किसिमको कामहरूमा चाहिँ सेक्युरिटी गार्डहरूमा चाहिँ मान्छेहरू ल्याइराखेको थियो। सेक्युरिटी गार्डहरूमा चाहिँ धम्माधम ल्याएको छ मान्छेहरू होइन, नल्याएको होइन। अहिले पनि तपाईँहरू यदि नेपालमा हेर्नुहुन्छ भने कम्पनी लाइनको भन्दा चाहिँ सेक्युरिटी गार्डहरूको अनि यस्तो किसिमको जुन अघि मैले भने तपाईँहरूलाई आउटसाइड कामहरूमा चाहिँ बढीभन्दा बढी डिमान्डहरू तपाईँहरूले नेपालमा पाउन सक्नुहुन्छ। अब हामी नेपाली होइन, नेपालमा रोजगार छैन, जसले गर्दा वैदेशिक रोजगारको आवश्यकता सबैलाई पर्छ र उहाँहरूले सोधपुछ गर्नुहुन्छ, जसको कारण मैले पनि तपाईँहरूलाई केही इन्फर्मेसन दिँदैछु। र अहिलेको समयमा मलेसिया राम्रो छ कि छैन त्यो कुराहरू पनि म तपाईँहरूलाई यो भिडियोमा भन्नेछु है त। सो अब तपाईँहरू चाहिँ यति सम्झिनु पर्यो कि मलेसिया चाहिँ खुल्लै छ, तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। बट अब हामीहरूले चाहिँ यतातिर कामहरू होइन, कस्तो किसिमको काममा आउने के गर्ने भन्ने कुराहरूमा मात्र डिपेन्ड हुन्छ। अब कम्पनी लाइनको कुरा गर्नुहुन्छ भने साथीहरू है, कम्पनी लाइनमा चाहिँ अहिलेको समयमा चाहिँ डिमान्डहरू एकदमै कम मात्रामा गइरहेको छ है। कम्पनी लाइनको चाहिँ अब एमबिसीको तपाईँहरूले हेर्नुहुन्छ भने पनि तपाईँहरूलाई चाहिँ एकदमै कम मात्रामा एमबिसीले पनि जानकारी गराइरहेको छ कि धेरै कम्पनीहरूको डिमान्डहरू चाहिँ एप्रुभ अथवा आएको छैन होइन, र कतिपय डिमान्डहरू चाहिँ त्यहाँ पेन्डिङ पनि छ, एप्रुभ भएर जानेवाला पनि छ भनेर चाहिँ एमबिसीले पनि केही न्युजहरू निकालेको छ। यदि तपाईँहरूलाई चाहिँ त्यहाँ नेपालमा कम्पनी यस्तो यस्तो किसिमको कम्पनीहरू चाहिँ मलेसियाबाट आएको छ डिमान्ड भनेर भन्छ भने तपाईँहरूले चाहिँ मलेसियामा रहेको नेपाल एमबिसीलाई चाहिँ इमेल गरेर सोध्न सक्नुहुन्छ होइन, यो डिमान्ड चाहिँ एप्रुभ छ कि छैन, साँच्चै हो कि होइन भनेर चाहिँ तपाईँहरूले इमेल मार्फत पनि तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। किनकि तपाईँहरूले यति मात्र बुझ्न पर्यो, मलेसियाको कम्पनी लाइनबाट चाहिँ त्यसरी डिमान्ड गएको छैन जसरी नेपालमा अहिलेको समयमा हामीहरूले सेक्युरिटी गार्डहरूको एग्रिकल्चरहरूको चाहिँ डिमान्डहरू छ्यापछ्याप्ती पाउन सक्छौँ नि, त्यसरी चाहिँ नेपालमा पाउँदैन। जसले गर्दा तपाईँहरूले चाहिँ यो कुराहरू बुझ्नु होला र तपाईँहरूले आफै सजग भएर चाहिँ अब तपाईँहरूलाई नेपाल एमबिसीलाई चाहिँ कसरी हामीहरूले इमेल गर्ने, कसरी हामीहरूले जिमेल पत्ता लगाउने भनेर त्यो पनि तपाईँहरूलाई दुविधा हुनसक्छ। गुगलमा गएर मलेसियामा रहेको अब नेपाल एमबिसी भनेर चाहिँ तपाईँहरूले सर्च गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यहाँ वेबसाइटमा पनि पाउन सक्नुहुन्छ, जसबाट त्यो जिमेल एड्रेस हुन्छ होइन, त्यसलाई कपी गरेर अथवा तपाईँहरूले चाहिँ त्यसलाई आफ्नो मोबाइलमा मजाले सेभ गरेर त्यसबाट तपाईँहरूले चाहिँ त्यो जिमेलमा चाहिँ इमेलहरू पठाउन सक्नुहुन्छ है। आफ्नो इमेल मेन भनेको तपाईँहरूले अब त्यो जिमेलमा त पठाउने हो नि, जिमेल एड्रेसमा पठाइदिने हो, अनि तपाईँहरूले त्यहाँबाट सोध्न सक्नुहुन्छ। किनकि नेपालमा कतिपय व्यक्तिहरूलाई चाहिँ अब 4 लाख 5 लाख पनि लिइराखेको छ मलेसिया आउनको लागि, कतिपय मात्र नभनौँ, यदि मलेसिया आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई 4-5 लाख चाहिँ लिन्छ, जसले गर्दा तपाईँहरूले चाहिँ यो कुराहरू पनि अलिकति सोच्नुपर्ने हुन्छ। यतातिर चाहिँ ओटी नपाउन पनि सक्छ है, यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। अनि अर्को कुरा भनेको चाहिँ अहिले चाहिँ मलेसियाको हालत अलिकति राम्रो राम्रो हुँदै गइरहेको छ है। ओटीको विषयमा भनिराखेको छैन कि मलेसियाको रिङ्गेटको रेट चाहिँ बढिराखेको छ, जसले गर्दा तपाईँहरू चाहिँ अहिलेको समयमा यदि हेर्नुहुन्छ भने मलेसियाको पैसाको रेट पनि 34 34.5 को अवस्था चाहिँ लागिसकेको छ है, जसले गर्दा भोलिको दिनमा अझ साउदी, कतार, दुबई जस्तो भयो भने चाहिँ अझ राम्रो हुन्छ, किनकि बेसिक यता बेसी छ। जसले गर्दा तपाईँहरूले चाहिँ लास्टमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि एजेन्ट, कुनै पनि मेन पावरले चाहिँ यस्तो यस्तो कम्पनीको डिमान्ड छ भने चाहिँ तपाईँहरूले मलेसियामा रहेको नेपाल एमबिसीको जिमेलमा चाहिँ इमेल गर्न सक्नुहुन्छ है, जिमेलमा इमेल गर्न सक्नुहुन्छ। सो अब यति मात्र बुझ्नुहोस् र त्यो इमेल गरे बापत चाहिँ तपाईँहरूलाई त्यहाँबाट केही खबर आयो भने यो कम्पनीको डिमान्ड गएको छ कि छैन भनेर तपाईँहरूले सोध्न चाहिँ पर्यो है, अनि उसले चाहिँ भनिदिन्छ, जसबाट चाहिँ तपाईँहरूलाई चाहिँ त्यो कुराको वास्तविकता थाहा भइहाल्छ है त। यो कुराहरू चाहिँ बुझ्नु होला। सो साथीहरू, आजको भिडियोमा यति नै, तपाईँहरूले बुझिसक्नु भएको होला। अरूको तुलनामा जस्तै एग्रिकल्चर र सेक्युरिटी गार्डहरूको तुलनामा चाहिँ मलेसियाबाट चाहिँ कम्पनी लाइनको डिमान्डहरू एकदमै कम मात्रामा गएको छ र अझ त्यसरी चाहिँ नेपाल एमबिसीमा मलेसियामा रहेका कम्पनीहरूले डिमान्डहरू पठाएका छैनन् भन्ने कुराहरू पनि एमबिसीले गरेको छ। आउन चाहिँ आएको छ कम कम, अब आउने समयमा चाहिँ जान पनि सक्छ होला है त। सो आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र मैले केही गीतहरू चाहिँ आफैले लेखेको, तर अहिलेको समयमा चाहिँ एआईबाट गीत गाइराखेको होइन, अथवा स्वर म्युजिकहरू चाहिँ दिइराखेको, त्यस्तो किसिमको चलिराखेको छ। र मैले पनि केही गीतहरू बनाएको छु, त्यो गीतहरूलाई पनि तपाईँहरूले सुनेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है त। हवस् त, बाई बाई।